सम्पूर्ण साथीहरुमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्दैछौँ शिक्षक सेवा आयोगले गर्ने कार्य सम्पादनको आधारमा बढुवाको बारेमा। खास गरेर जुन अंक चाहिँ दिन्छ 100 अङ्कको, त्यो 100 अङ्कलाई कसरी विभाजन गरिएको छ त्यसको बारेमा हामी छलफल गर्छौँ। यो भिडियो विशेष गरेर हामी बढुवाको लाइनमा भएका साथीहरू, शिक्षक सेवा आयोगको तयारीमा रहेका साथीहरूको लागि एकदम उपयोगी हुनेछ। र हाम्रो जुन यो 100 अङ्कको चाहिँ नम्बर दिने चलन छ, जसमा चाहिँ बढी नम्बर ल्याएर, बढी अङ्क ल्याएर साथीहरू बढुवा हुनेछ, त्यो अङ्कको विभाजनको बारेमा हामी कुरा गर्छौँ। त्यसका आधारहरू के के छन् त्यो आधारको बारेमा हामी छलफल गर्छौँ। मसँग केही स्लाइडमा केही पोइन्ट्सहरू छ, त्यो पोइन्ट्स तपाईँलाई देखाउँदै त्यसको बारेमा म व्याख्या गर्दै गर्नेछु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला र पहिलोचोटि मेरो च्यानलमा आउनुभएको छ भने मेरो च्यानल एडु फर युलाई सब्सक्राइब गर्नुहोला। भिडियो सुरु गरौँ। म तीर्थ प्रसाद विश्वकर्मा, एडु फर you च्यानलबाट मावि अङ्ग्रेजी विषयको शिक्षक। सुरु गरौँ। कार्य सम्पादनको आधारमा 100 अङ्कको चाहिँ अंक बिभाजन कसरी हुन्छ भनेर त्यसमा आधारहरू के छन् भन्दाखेरि पहिलो आधार रहेको छ नोकरीको ज्येष्ठताको बारेमा। नोकरीको ज्येष्ठता बापत यहाँ 35 अङ्क दिने व्यवस्था छ, त्यसलाई हामीले अनुभव बापतको अङ्क पनि भन्ने गर्छौँ। त्यस्तै गरी शैक्षिक योग्यताको अङ्क छ, त्यहाँ 20 नम्बर दिने चलन छ। अब तपाईँको योग्यता कति छ त्यसको आधारमा तपाईँले नम्बर पाउनुहुनेछ। त्यस्तै गरी चाहिँ तालिम बापतको नम्बर छ, यसमा 10 अङ्क दिन्छ र कार्य सम्पादन बापतको चाहिँ 35 अङ्क दिन्छ। यसरी हेर्दाखेरि 35, 35 गर्दाखेरि 70 अनि 20, 90 र 10 गर्दाखेरि 100 अङ्क हुन्छ। त्यसरी 100 अङ्कमा तपाईँले कति अङ्क पाउनुहुन्छ यो भिडियो हेरेपछि तपाईँले आफै आफ्नो मूल्याङ्कन गर्न सक्नुहुन्छ र नम्बर प्राप्त गर्ने आधारहरू कहाँबाट बढी नम्बर प्राप्त गर्न सकिन्छ भन्ने कुरा पनि हेर्न सक्नुहुन्छ। शिक्षक सेवा आयोग नियमावली 2057मा यसरी 100 अङ्कलाई चारवटा पाटोमा तपाईँले हेर्न सक्नुहुन्छ विभाजित गरिएको छ। यसमा नोकरीको ज्येष्ठता, जसलाई तपाईँले अनुभव भन्नुहुन्छ, अनुभव बापतको 35 अङ्क छ, शैक्षिक योग्यताको 20 नम्बर छ, तालिमको चाहिँ 10 अङ्क छ र कार्य सम्पादन अर्थात् तपाईँले गरेको कामको आधारमा त्यसको चाहिँ 35 अङ्क छ र टोटल चाहिँ 100 अङ्क हुन्छ। अब यसलाई थोडा विस्तारमा हामी हेरौँ, डिटेलमा गएर हेरौँ। जस्तो यो नोकरीको ज्येष्ठता अथवा त्यसलाई हामीले अनुभव पनि भन्ने गर्छौँ, त्यो अनुभव बापतको नम्बर तपाईँले कसरी पाउनुहुन्छ र बढीमा 35 भनेको छ। अब यसमा नोकरीको ज्येष्ठता अथवा अनुभव बापतको अङ्क चाहिँ बढीमा 35 छ भनेछ। यसमा दुई तरिकाले नम्बर दिइन्छ। यदि तपाईँको चाहिँ त्यो सम्बन्धित तहको थायी सेवा हो भने प्रत्येक वर्ष 2.5 अङ्कका दरले बढीमा 35 अङ्क पाउनुहुन्छ। थायी सेवा हो भने प्रत्येक वर्ष 2.5 नम्बरको दरले जोड्नु होला। र यदि तपाईँको अस्थायी सेवा छ भने, मतलब थायी हुनुभन्दा पहिला तपाईँ अस्थायीको पनि सेवा गर्नुभएको छ भने त्यसमा प्रत्येक वर्ष 1.25 अङ्कको दरले त्यो अङ्क पनि जोडिन्छ। त्यही भएर तपाईँले हेर्नुभयो होला, थायी अवधि कम छ तर त्योभन्दा पहिला चाहिँ अस्थायी अवधि लामो छ भने त्यस्ता साथीहरू पनि यो कार्य सम्पादनको आधारमा बढुवा भएको देखिन्छ। मैले सुन्ने गरेको हाम्रो रूपन्देहीको केसमा पनि त्यस्तै कोही कोही साथीहरू चाहिँ भर्खर अस्ति थायी भएको 5-7 वर्ष बित्ने बित्तिकै फाइल बढुवा परेर चाहिँ थायी बढुवा हुनुभएको छ। तर त्यही के के त्यस्ता पनि साथीहरू हुनुहुन्छ जो चाहिँ लामो समयदेखि बढुवाको लाइनमा हुनुहुन्छ तर बढुवा हुन सकेको अवस्था छैन। कारण के छ भन्दाखेरि तपाईँ चाहिँ स्थायी सेवा थोरै भए पनि अस्थायी सेवा, तपाईँको अस्थायी सेवा लामो छ भने त्यो अस्थायी सेवाको पनि नम्बर जोडेर चाहिँ तपाईँको कार्य के भन्छ हाम्रो अनुभवको नम्बर बढी पुग्न जान्छ र त्यसपछि बढुवाको लागि तपाईँ सिफारिस भइहाल्नुहुन्छ भन्ने कुरा छ। त्यही भएर यो अनुभव बापतको अङ्क चाहिँ त्यहाँ धेरै महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरी शैक्षिक योग्यताको नम्बर छ र शैक्षिक योग्यतामा तपाईँको न्यूनतम शैक्षिक योग्यता र माथिल्लो शैक्षिक योग्यता भन्ने छ। न्यूनतम शैक्षिक योग्यताको लागि चाहिँ तपाईँले पाउने भनेको 15 नम्बर छ र त्यसपछि माथिल्लो शैक्षिक योग्यताको लागि तपाईँले पाउने अङ्क भनेको 5 अङ्क छ र दुईटै मिलाएर तपाईँले शैक्षिक योग्यता बापत 20 अङ्क पाउनुहुन्छ। अब तपाईँको योग्यता, न्यूनतम योग्यता पनि एकदम प्रथम श्रेणीमा छ, माथिल्लो योग्यता पनि प्रथम श्रेणीमा छ भने तपाईँले चाहिँ शैक्षिक योग्यता बापतको नम्बर 20 नम्बर अहिले जोडेर राख्नुहोला। फाइल बढुवाको लागि तपाईँको 20 नम्बर पाकेको छ, त्यो कसैले घटाउनु मिल्दैन। यसलाई पनि कसरी गरेको छ भन्दाखेरि जस्तो न्यूनतम शैक्षिक योग्यतामा पनि के गरेछ भन्दा तपाईँको यदि प्रथम श्रेणी छ भने 15 नम्बर पाउनुहुन्छ, तपाईँको न्यूनतम शैक्षिक योग्यता द्वितीय श्रेणीको छ भने 13 नम्बर पाउनुहुन्छ र तपाईँको न्यूनतम शैक्षिक योग्यता पास डिभिजन मतलब तृतीय श्रेणी छ भने तपाईँले त्यहाँ 11 नम्बर पाउनुहुन्छ भन्ने छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ डिभिजन हाई छ भने तपाईँको शैक्षिक योग्यता बापतको नम्बर चाहिँ हाई हुन्छ। यसमा पनि विचार गर्नुपर्छ। माथिल्लो शैक्षिक योग्यता बापतको जुन 5 अङ्क छ त्यसमा प्रथम श्रेणीको लागि 5 अङ्क, द्वितीय श्रेणीको लागि 4 अङ्क र तृतीय श्रेणीको लागि 3 अङ्क छुट्याइएको छ भन्ने कुरा बुझ्नुहोला साथीहरू। यसरी शैक्षिक योग्यता बापत तपाईँको कति नम्बर आउँछ तपाईँ आफै क्यालकुलेट गर्न सक्नुहुन्छ, त्यसमा कसैले सोधिराख्न पर्दैन।
न्यूनतम शैक्षिक योग्यताको लागि 15 नम्बर, माथिल्लो शैक्षिक योग्यताको लागि 20 नम्बर। त्यसमा पनि प्रथम, द्वितीय र तृतीयको लागि अलग अलग त्यहाँ छ, छुट्याइएको छ। अब यो तालिम बापतको 10 अङ्क छुट्याएको छ र त्यो तालिम बापतको जुन 10 अङ्क छ त्यसलाई दुई तरिकाले डिभाइड गरेको छ। एउटालाई शैक्षिक तालिम भनेको छ भने अर्कोलाई पेसागत विकास तालिम भनेको छ। शैक्षिक तालिम बापतको अङ्क चाहिँ 7 छुट्याएको छ उसले। त्यसमा तपाईँको शैक्षिक तालिममा 10 महिने तालिम हुनसक्छ या एजुकेसन विषय लिएर पढेको हुनुपर्छ, मतलब शिक्षा विषय लिएर पढेको हुनुपर्छ वा 10 महिने तालिम लिएको छ भने त्यो बापत चाहिँ 7 अङ्क हो। त्यसमा प्रथम श्रेणी छ भने 7 अङ्क, द्वितीय श्रेणी छ भने 6 अङ्क र तृतीय श्रेणी छ भने 5 अङ्क भनेको छ। र पेसागत विकासको तालिम जसलाई हामीले टिपिडी भन्छौँ, त्यो टिपिडी तालिम लिएको छ भने अब टिपिडी तालिमको लागि तालिम केन्द्रमा गएर तालिम लिएको छ र त्यसको प्रमाणपत्र छ भने त्यसको बापतको अङ्क 3 हो। त्यसमा प्रथम श्रेणीको लागि 3 अङ्क, द्वितीय श्रेणीको लागि 2 अङ्क र तृतीय श्रेणीको लागि 1 अङ्क भनेर छुट्याएको छ। यसरी तालिम बापतको 10 अङ्क दिने गरिन्छ। र त्यसपछि आउँछ कार्य सम्पादन, अर्थात् शिक्षकले गरेको कामको आधारमा प्रत्येक 5 वर्षको चाहिँ मूल्याङ्कन हुन्छ। हरेक वर्ष उसले फाइल पेस गर्छ र फाइल पेस गरेको आधारमा हरेक वर्ष त्यसको नम्बर चाहिँ पठाउने गरिन्छ, कार्य सम्पादनको नम्बर। र 5 वर्षको त्यसको एभरेज निकालेर अधिकतम नम्बर कति आउँछ त्यही मान्छेलाई बढुवाको लागि शिक्षक सेवा आयोगले सिफारिस गर्छ। त कार्य सम्पादनको लागि उसले चाहिँ 35 अङ्क छुट्याएको छ र उसमा विभिन्न कामहरू गर्नुपर्ने हुन्छ, जस्तो आफूले अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धिको आधारमा त्यसलाई 15 नम्बर दिन्छ। अब त्यो 15 नम्बर कस्तो हुन्छ भन्दा प्रत्येक वर्ष 3 नम्बर दिने गरिन्छ भन्न खोजेको त्यहाँ। र त्यो विद्यार्थीले कति उपलब्धि पाए, पहिला चाहिँ उपलब्धि प्रतिशतमा हुन्थ्यो भने अहिले चाहिँ जिपिएमा आएको छ। अब तपाईँले गणना गर्दाखेरि यो वर्ष जिपिएमा पक्कै पनि पठाउनु भयो होला, पर्सेन्टेजवाला सिस्टम चाहिँ हटेको छ अहिले। त्यसरी चाहिँ 15 नम्बर छ, प्रत्येक वर्ष 3 नम्बरको दरले भन्ने हुन्छ। त्यस्तै गरी कार्य शिक्षण कार्यसँग सम्बन्धित विषयमा आफूले गरेको अनुसन्धान, त्यसमा हामी खास गरेर कार्यमूलक अनुसन्धान गर्ने गर्छौँ। आफूले कक्षामा अध्यापन गर्दै गरेका विभिन्न टपिकमा देखिएका समस्याहरू समाधान गर्नको लागि आफूले गरेको कार्यमूलक अनुसन्धान बापत प्रत्येक वर्ष 1 नम्बरको दरले 5 वर्षमा 5 नम्बर दिने चलन हुन्छ। यो पनि तपाईँले चाहिँ कार्य सम्पादन मूल्याङ्कन फारम भर्दाखेरि एउटा रिसर्च गरेर पठाउनु भयो होला पक्कै पनि है। अनि कार्य सम्पादनको आधारमा नम्बर अब दिँदाखेरि विशेष जिम्मेवारी बापत पनि नम्बर दिइन्छ। यसमा प्रधानाध्यापकको जिम्मेवारी भएको या सहायक प्रधानाध्यापकको जिम्मेवारी भएको या अतिरिक्त क्रियाकलाप संयोजक या अन्य विभागको संयोजक भएर उसले काम गरेको छ भने त्यो बापत प्रत्येक वर्ष 1 नम्बर गरेर 5 वर्षमा 5 नम्बर दिइन्छ। र त्यस्तै गरी अब कार्य सम्पादनको आधारमा अब यो सुपरिवेक्षक र पुनरावलोकन समितिले पनि नम्बर दिने मिल्छ, दुईटाले चाहिँ 10 अङ्क दिने चलन छ। र त्यसरी 10 अङ्कलाई अब सुपरिवेक्षकले दिन मिल्ने नम्बर भनेको 6 अङ्क हो, जसमा शिक्षकको हकमा सुपरिवेक्षक भनेको उसको चाहिँ प्रधानाध्यापक हुन्छ भने प्रधानाध्यापकको हकमा उसको सुपरिवेक्षक भनेको गाउँपालिकाको शिक्षा शाखा प्रमुख हुन्छ। सुपरिवेक्षकबाट चाहिँ नम्बर दिन मिल्ने भनेको 6 अङ्क हो। र पुनरावलोकन समितिले चाहिँ मूल्याङ्कन गरेर 4 अङ्क दिएर यसरी सुपरिवेक्षक र पुनरावलोकन समितिले अङ्क दिँदाखेरि 10 अङ्क दिने चलन त्यसरी छ। र यसरी कुल मिलाएर चाहिँ नम्बर हाम्रो चाहिँ 100 अङ्क हुन्छ। तपाईँले आफ्नो मूल्याङ्कन गर्नुहोस्। अब कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा आउँदाखेरि तपाईँको नम्बर कति पुगिराखेको छ, तपाईँको थायी सेवा, तपाईँको कार्य सम्पादन, हरेक हिसाबले तपाईँको शैक्षिक योग्यता, तपाईँको तालिम, यो चारवटा आधारलाई मानेर तपाईँले आफूले कति नम्बर पाउनु भएको छ अहिले र बढुवाको लिस्टमा हुन सक्ने सम्भावना छ कि छैन भन्ने कुरा आफ्नो मूल्याङ्कन तपाईँले आफै गर्नुहोस् भन्ने कुरा मैले गर्दै आजको भिडियोमा हामी कुराकानी यति मात्रै गरियो। साथीहरू, भिडियो मन परेको छ भने त्यसलाई लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला, केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा अवश्य सोध्नुहोला, कमेन्ट गरेर सोध्नुहोला। र यदि मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र त्यसपछि thank you very much. See you in the next video. Till then, keep learning. Have a wonderful time. Bye bye.